नमस्कार साथीहरू, आज हामी छौँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा।
अनि आज हामी एउटा यस्तो यात्रामा जाँदैछौँ जहाँ हाम्रो दायाँ बायाँ खतरनाक गोहीहरू हुनेछन्। हो, आज हामी गर्दैछौँ प्रसिद्ध क्यानो सफारी।
यो सफारी कति सुरक्षित छ, कति पैसा लाग्छ अनि के के देखिन्छ, यो सबै जानकारीको लागि आजको भिडियोमा आउनुहोस्, सुरु गरौँ। क्यानन सफारीका लागि हजुरले बुकिङ गर्नुपर्ने हुन्छ। यसको शुल्क सामान्यतया 600 लाग्छ, तर हजुरले कति समयको लागि सफारी गर्ने त्यसअनुसार फरक फरक पर्न जान्छ। हाम्रो परिवारमा ससाना बच्चाहरू पनि थिए, त्यसैले हामीले 45 मिनटको लागि मात्रै यो सफारीको बुकिङ गऱ्यौँ। बिहान सबेरै वा साँझतिर जाँदा धेरै जनावर र चराचुरुङ्गी देखिने सम्भावना हुन्छ भन्ने जानकारीका साथ हामी बिहान यस सफारीका लागि तयार भयौँ।
हेलो, हामी अब जाँदैछौँ क्यानोइङ ड्राइभ।
के ड्राइभ?
डुङ्गा ड्राइभ। क्रोकोडाइल हेर्नको लागि।
कुकुरले टोक्छ।
ए, केही भएको छैन। अनि तपाईँलाई पऱ्यो भने नम्बर गर्छु है।
गाडी घोडो
बस बस।
चितुवा चितुवा
तर केटाकेटी लिएर हिँड्न दुःख त हुन्छ, फेरि यिनीहरू भएपछि रमाइलो नहुँदा हुन्छ नि।
बाघ चितुवा बाघ चितुवा घोडा घोडा हेर हेर घोडा घोडा चितुवा चितुवा।
सैलुङ जाँदा नि सबभन्दा रमाइलो छ।
भिडियो खिच्नु पर्यो नि एकछिन। ओर्ले ल ओर्ला।
तर
त्यही त यता हो है गाडी।
ए ल, आज त हामीले कस्तो वन जङ्गलमा
यता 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 हो।
मजा आयो है।
यता माथिल्लो बाटो होइन। गाह्रो छैन।
हामी केसमा जाने हो? हात्तीमा हो कि हात्तीमा जाने हामी?
होइन,
पहिला बोटमा अनि हात्तीमा।
नलागिन् क्या भने पानीमा बस्नु होला।
पहिला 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 क्रोकोडाइल हेर्ने अनि बल्ल पानीमा जाने हात्तीसँग।
अब होइन, हात्तीसँग पानीमा गइँदैन, हात्तीमा चढिँदैन हामी। हात्तीमा चढ्न पाइँदैन। यता हल्ला गर्न पाइन्न है। तिम्रो त ज्याकेट तल सार। हामी फर्स्ट नि त्यहाँ।
चार पाँचजना बुढ्दैछ।
हो, ल ल ल, यो हामी केटाकेटीका ग्रुप यो बनाउनु त्यही भएर हामी लास्ट।
हामीलाई चाहिँ टाइम भएको केटाकेटी छ निकै भएको।
को अहिले त बाबु यस यहाँ आएर कराउनु पर्ने हो।
यता बाबु यता, तिमीहरू यता बस है।
पैसा है चढ्ने डुङ्गाले यता कतातिर ल्याउनु।
यो लगाऊ।
ढुङ्गा चाहिँ ल्याउँछ।
हामी पहिलो सफारी हो जस्तो लागेको थियो, तर त्यहाँ 3-4 जना अगाडि बोटिङमा गइसक्नु भएको थियो। हेर्दा मौसम एकदम रमणीय थियो र अब हामी यो डुङ्गा चढेर यो लामो नदी हेर्न गइरहेका छौँ। बिहान पखको समय छ, घाम लाग्न लाग्न लागेको छ र त्यो पानीमा रुखहरूको छाया घाम यस्तो रमाइलो देखिरहेको छ। यति राम्रो दृश्य, पछाडि चराहरू कराएको आवाज एकदम रमाइलो लागिरहेको छ।
कन्ट्रोलर, पाइलट अनि बोटको स्टियरिङ पछाडि हुन्छ। हजुर, पहिला चाहिँ यो डुङ्गा छ नि माछा, पहिला ठुलो मान्छे आउनुहोस्
भन्नुहुन्छ उहीँ बस्छ।
जाने त सर, तपाईँ जाने कि तपाईँ जाने?
अनि अगाडिपट्टि चाहिँ बाबुहरूलाई राख्नुहोस्।
तपाईँ जानु न त। यता फर्केर बस्नु है।
पुरै जाने पहिला पाले पालो जो जसले बोलाउनुहुन्छ उहाँ जाने।
ल बिस्तारै आउनुहोस् है।
अरू चाहिँ उतापट्टि बस्नुपर्छ है। बिस्तारै जानु, त्यसमा नकुल्चिने है। पालो पालो पालो
सिधा।
पछाडितिर राखौँ भने खुट्टा दुई साइडै राख्नु ल बाबु। बोटिङ गोहीहरू देख्यो भने हल्ला चाहिँ नगरिकन बस्नु होला है। अन्त फोटो पनि लिन सक्नुहुन्छ तपाईँहरू।
सिधा बस।
来，我们现在就是刚开了划独木舟，这里
क्रोकोडाइलले देखेँ।
कपीमा पर मैले
就是划独木舟，做了就是划过来的，划做的就是独木舟，这是从一棵树做的，外面的是玻璃，可以用的很长时间。
उयो कस्तो राम्रो फुल थियो।
这条河流叫东格里，还有叫拉巴，从那个水上来的。这条河流。
होटल समात्ने हो क्या त।
उता हेर चरा।
अन्त क्रोकोडाइल
हिजो मजा आयो क्या।
पछि सिधा बस।
ए भित्र के गयो।
त्यहाँ हेर्नु त, चरा गयो। हो, मेन चाहिँ गल्छेलीको हुन्छ, धेरै गुणस्तर। उता माथि हेर्नु त, इगल।
老鹰是什么？
ए अँ अँ अँ
यता ऊ गर्न मिल्दैन आज।
लु हेर्नु माथि
老鹰。
मिल्छ कि त इगल देखाएको
इगल।
ऊ इगल देख्नुभयो।
के?
यो सर्प खाने इगल हो यो, यसले सर्प खान्छ।
ए इगल पनि त म त
सर
यसको नामै सर्पेन्ट इगल।
मान्छे खाने मात्रै देखेको छु।
इगल
नै के त्यो मरेको मान्छे के
इगलहरूले प्रायः सर्प भ्यागुता माछा खाने त हो।
यो मैले ब्यागमा हालिदिएर राख्छु मान्छे मोबाइल।
होइन, खिच्छु भनेर नि त अन्त। यसो गइसक्यो आउँदाखेरि सर्टमा राख्नु
मैले मेरैबाट खिच्छु।
अर्को पनि छ इगल।
नै, त्योबाट खिच्छ नि त,
पासवर्ड हान भन्नुपर्छ।
他们一般吃鱼。
पर्दैन।
हुँदैन मान्छे पर्छ त्यो।
त्यो मोबाइल पास पास गरेर अमित सरको ठाउँमा पुऱ्याउनु
ए यो मोबाइल अमित सरसँग पुऱ्याउनु।
这里 的水草
खिच्नु भनेर है,
फोटो खिच्नु गयोहरू आउँदाखेरि
有 长的。
भिडियो खिच्नु त्यही भनेर।
如果犀牛在河里面来的时间，吃掉，最喜欢吃了。
भनेको कुरा चाहिँ पासिङ भएन। मेरो आधा कपाल नानी भइदिएपछि त मुटु कपाल
एउटा चिलिया पनि छ नि त माथि।
ऊ यहाँ माथि बसेको।
ए अँ
对的。
यो चाहिँ देखिसक्यो, देख्दैन।
गिद्ध हेर गिद्ध, चिल चिल।
गिद्ध होइन, चिल।
चिल
गिद्धहरू त यहाँ छैन गिद्ध।
अमित सर भिडियो खिच्नु है त्यसबाट।
उता हेर्नु त, दुइटा चरा छ, कति राम्रो चराहरू किनारामा, सानो सानो चरा देख्नुभयो?
कहाँ नि?
ऊ यहाँ किनारामा एउटा एउटा त्यहाँ
那你不是
ए अँ
सेतो कालो
大概800
अँ अँ अँ
मैले त देखिनँ भाइ।
种鸟
देख्नुभयो?
ओ के हो सेतो कालो?
类，
के होला थाहा छ तपाईँहरूलाई?
यो त
一般外国 人都
ए अँ
राजधन यस्तो के के भन्, ए
欢
धरा भने यत्रो हुन्छ।
होइन, के अरे यसको नाम?
观鸟。这里 还有候鸟，
गाई जस्तो खालको कलर छ खै पनि।
ल त, यसको नाम सबैलाई थाहा छ।
冬 天有那边还有一种鸟，
यसको नाम तपाईँहरूलाई थाहा छ, यसको नाम भन्नु त।
सारी सारी
सारी।
所以颜色的，还 有黄色。
होइन, भुटी ट्याउ,
ए यस्तो हुन्छ, भुटी
के रे के रे?
भुटी ट्याउ
त्यहाँ रहेछ।
ए हुटी ट्याङ हो।
उता नि
नाम सुनेको चरा नचिनेको होइन?
त्यसो होइन क्या, यो मुढो हो क्या।
अहिले त कहाँ हो र, अहिले बगेर आउला कि सुत्ने त होइन र।
这 里没有 石头沙江，
यहीँ नै हुन्छ कहिलेकाहीँ किनारामा, अलिकति घाम तातेपछि निस्किन्छ।
मैले अस्ति आउँदा हामीलाई कति धेरै देखेको हो कि
这里有海盗
देखिन्छ देखिन्छ अहिले।
सबै।
有沙江、石头的地
आउनै बाँकी छ अरे क्या त ठाउँ।
ठाउँ आउनै
方，
अहिले आउनु
बाँकी
全部 都是
बाँकी छ।
छ, आउनै बाँकी छ।
他们说是下蛋，
क्यानिङमा हेर्ने भने गोही स्पेसल हो, बोटिङको स्पेसल गोही हेर्ने हो।
然后做工，下蛋
त्योभन्दा बाहेक चराचुरुङ्गीहरू कहिलेकाहीँ जनावरहरू आएको हुन्छ पानी खानलाई, गैँडाहरू बाघहरू त्यो बेला देख्न पाइन्छ।
पानी यस्तो सुहाउने कहाँ गयो भिनाजु?
अलिअलि पानी सुहाइदिनु नि मान्छे। होइन कि यहाँ हात यस्तो गर्दा ठुलो
大象嘛，分
ल ल ल ल ल ल ल, केही छैन।
斑鸠，
यसरी ठिक्क हुन्छ है।
अलि तलबाट खिच नि ट्याक्क, अझ तल, अझ तल।
अझै सफारी भनेको गोही मात्र होइन, चरा अवलोकनको लागि पनि संसारमै
क्यामेरा
अझ क्यामेरा भिजाइदिनु त्यो
प्रसिद्ध छ। यहाँ साइबेरियादेखि आएका चराहरू पनि देख्न सकिन्छ।
केही हुँदैन, त्यो त क्यामेरै भिजानी हुँदैन। यस्तो भिनाजु।
यदि हामी भाग्यमानी नै छौँ भने नदीको किनारमा पानी पिउन आएका एक सिँगे गैंडा पनि देख्न सकिन्छ।
क्यामेरा अगाडि गर,
हेरौँ है त हामी कति भाग्यमानी रहेछौँ।
यसरी।
这出来，就 那个出来他特别洗澡，然后我 们到了
होइन माथि गरौँ, अनि त्यो क्यामेरालाई चाहिँ तल राख। हजुर हजुर अझ तल, हजुर हो, हो त्यसरी टाइप, हो त्यो टाइपमा।
装过来，看出来那个来了就是攻击我们。
उहाँ त्यो कसरी भिडियो खिच्छ? अझ अझ माथि गर, सबैभन्दा
你说昨天那个视频 在这里吗？在这儿。
啊，哦，你看这个也是它的路，
माथि माथि हो,
不是吧？昨天今天在这里吧？
不是，
啊，
त्यो माथि अलिकन
昨天早上没有
啊，昨天早
हो, यस्तो गराएर
你说昨天早上从这个地方
早上的，我打了还有其他客人，
बाहिर
啊
然后这个转过来从这儿，它都还有路，叫运那个转过去，
啊
के रहेछ छैन
然后客人就怕了，
啊，
我说，那个他来攻击，如果来的话，就他 来 攻击，我就
पानीको आवाज पनि आउने भयो है। तल माछाहरू हुन्छ नि है।
माछा छ नि,
大跑的。
हजुर।
छ माछा टन्नै छ माछा।
他应该早早的就吓跑了嘛，他不是我说。
यो जलकुम्भी हाइसिन्थ भन्छ इङ्ग्लिसमा,
一 般就是野生的话，
इङ्ग्लिसमा हाइसिन्थ भन्छ। गोहीले सुँग्ला फेरि गन्ध पाउँछ क्या माछा मासु।
ए हो र,
गोहीले सुँघेर पत्ता लगाउँछ नि माछा, फेरि मासु हो।
गाई गइलो भित्र
犀牛还好嘛，应该不会主 动攻击啊，
यताबाट ठिक्क
会攻击人，
不会主动攻击吧？应该。
गोही देखिन्न नि क्या दाइ अझ?
那有 攻击人
哎，有攻击人，
देखिन्छ देखिन्छ
啊！
那不就拿了个角来顶你嘛，是吧？
देखिन्छ,
每年这里攻击人，
गोही त देखिहाल्छ मजाले।
啊？
每年这里犀牛攻击人，
के मम्मी चाहियो
哦，这样的啊，
对，
त्यसलाई?
犀牛攻击人啊？
के भयो?
犀牛，老虎，鳄鱼
啊
तिमीको ठाउँ अब के गर्ने, तिमी
攻 击，
啊，
खोल्यो खोलिदियो तिमीको ठाउँमा
每年 七八个人就鳄鱼吃掉了，真的，
这样的吧？
तिमी खोल पहिला।
啊
在这儿有就是当地人，他们悄悄这里来钓鱼，然后就鳄鱼吃掉他们，抓他们。
啊啊。
काँचो मासु पनि थाहा पाउँछन् यिनीहरूले।
因为这里全部是保护的，
काँचो मासु त थाहा पाएन।
गोहीले खाने काँचो मासु कसले?
जङ्गल सफारी
खानु पाइन्छ, नुनिला छ राम्रो छ।
देखिन्छ देखिन्छ कि एउटा दुइटा त त्यो छापामा बसेका हुन्छ, नदेखिन्छ।
घाम निस्केर बाहिर हामीले देखिन्छ, अलिकति घाम ताप्नु पाएन भने के खान्छ हामी अलिक
तर हामी त्यति बेला के महिनामा आएको रहेछ, 6 बजे उठेर आउँदाखेरि पनि कति बेर देखेको।
6 बजी बिहान गोरुमेमा।
हामी चाहिँ अब हाम्रो सफारी हिँड्न क्रोकोडाइलले हामीलाई दर्शन दिएन।
हेर्नु।
नारायणी नदीमा जाम्ला है, एकदिन आयो भुल्के पानी मैले देखाइदिउँला क्रोकोडाइल।
नचिमाट्न सानी मम्मालाई।
त्यहाँ चलेको के हो, पक्कै त्यहाँ सास फेरेछ त्यो।
खै त्यहाँनिर छ, एउटा त देखियो।
हो, यस्तोमा देख्नु पर्ने।
ए अँ देख्यौ, उ त्यो दुईटा चुच्चा देख्यौ छोरी?
ऊ त चुच्चो परेको त्यो गोही हो।
ऊ माटो जस्तै छ दुईटा चुच्चा देख्यौ? देख्यौ सानी? देख्यौ छोरो? मैले एक घन्टा पुगेको पुरै देखिन्न शरीर मुख लुकाएर बसे।
मात्र देखिने ऊ त्यहाँ रहेछ।
घडियाल हो अरे त्यो।
मौसम सफा नरहेको कारणले गर्दा गोहीहरू अझै बाहिर निस्केका छैनन्। सामान्यतया यिनीहरू घाम लागेपछि निस्किने गर्दा रहेछन्, तैपनि गोहीका ससाना टाउकाहरू चाहिँ देखिएर सबै उत्साहित हुनुहुन्छ।
पर्ने पनि एडभेन्चरै भयो।
बोटमा लाइफ ज्याकेट नभएको हुनाले हामी संयमित भएर बस्नुपर्दछ। डुङ्गाबाट हात बाहिर ल्याउनु हुँदैन अनि कोही आएको बेला बेसरी चिच्याएर बोल्नु हुँदैन र कोही अथवा जनावरहरूलाई डिस्टर्ब पनि गर्नु हुँदैन। हामीले यो दृश्य हेरेर आनन्द लिनुपर्छ।
आखिर तिमीलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागेर आनन्द।
के
हजुर।
के रहेछ त?
अहिलेसम्म त केही देखेँ, चिल देखेँ, अरू केही देखेँ होइन।
हुटी ट्याउ देखियो।
हुटी ट्याउ देखियो, गोही मैले देख्न पाइनँ क्या, ऊ भन्दा भन्दै निस्को।
बर्बाद भयो।
होइन त, मैले केही नदेखेँ, आनन्द।
त्यो प्रकृतिले पनि दिएको होला कि।
त्यसमा किङफिसर।
ओ यस्ता देख्न पर्ने त खै त।
माछा खाने चरा है त्यो।
कहाँ
धेरै प्रजातिको पाइन्छ।
कहाँ देखेको?
के देख्यो रे?
त्यो घाँसमा चरा भन्नुहुन्छ, मैले त देखिनँ।
घाँस
ए सानो, त्यसले माछा खान्छ? कति सानो छ यो?
अलिक ठुलो हुन्छ योभन्दा हो।
अघि त्यहाँ थियो कि छोरी, त्यो माटो जस्तै
चार प्रजातिको पाइन्छ होइन, योभन्दा सानो हुन्छ अझ।
पुरै देखिन्न त्यही हो।
योभन्दा ठुलो एक एउटा हुन्छ।
तर हेर्न पनि जान्नुपर्ने, उहाँहरूले कति चाँडो देखाउनुहुन्छ, हामीले केही देखाएको छैनौँ कि।
तपाईँहरूलाई गोहीमा ध्यान छ, हामीलाई चराचुरुङ्गी जनावर सबै थोक ध्यान छ।
हजुरहरूलाई त नाम पनि
जेमा इन्ट्रेस्ट त्यो देखिन्छ कि प्रायः। हामीलाई सबै त होइन, प्रायःको थाहा हुन्छ।
के के आएको त यहाँ पनि आउँछ नि।
के हो?
मृग।
यसले हेर्नु यहाँ।
मृग, मृग, मृग देख्यौ?
हरिण हरिण।
दुईटा दुईटा।
ऊ देख्यौ, ठाडो पारेको ऊ
माथि
ऊ के कान ऊ दुईटा रहेछ नि।
10 रुपिसको पैसामा हुने होला।
हो, मृग
हिजो देखेका।
देख्यौ?
हरिण हरिण।
इच्छा गरेर गएको
हरिण हरिण।
मृग
हिँडेको देखिन।
कति मजा आइरहेछ।
नचल है सानी, म तँलाई समात्न सक्दिनँ।
आउँछ कि आउँछ, बेला बेलामा मजा आउँछ कि
आहा, कति मजा आछ।
कति सफ्ट पानी छ।
आहा नि। नो छ्यानी, नो छ्यानी। तरिएर त तरिएर त।
ल्याइरहेछ।
ए बाबु त आकृति
हजुर भाउजू हजुर हजुर नमस्कार, सन्चै हुनुहुन्छ? यो
पोथी मयुर है यिनीहरू।
हामी हिजो आएको, अब शनिबारसम्म फर्किने। हजुर शनिबार कति बेला फर्किने कुरा?
ए यो कस्तो राम्रो।
यो किङफिसर हो।
यो
सबभन्दा सानोवाला, यसलाई भन्छ कमन किङफिसर।
ए हुन्छ, शनिबार बेलुकासम्म आइयो भने कति बेला भेट हुन्छ?
पाइँदैन।
मौसमी खराबीको कारणले गोही पनि खासै राम्रोसँग देखिएको थिएन, तर राप्ती नदीको बिचमा एउटा काठले बनेको डुङ्गामा बसेर सफारी गर्दाखेरि त्यो मोमेन्ट एकदम एडभेन्चरस थियो हाम्रो लागि। त्यसमाथि ससाना बच्चा, एउटा सानी नानी 15 महिनाकी, ऊ पनि हाम्रो यो सफारीमा साथ दिइरहेकी थिए शान्तले। त्यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा रहेको थियो।
के लाउने हो?
सामान।
यसरी यस्तो पानीको करेन्ट बढी भएको ठाउँमा उ गर नि त, तल करेन्ट। आऊ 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 हेर, ऊ चरी चरी हेर, अब देखिन्छ है, अब देखिन्छ है नानी। ऊ
यो चाहिँ मगरगोही हो है, यो मगरगोही हो यो।
हजुर ए अँ है, गरेर बसेको।
यसले चराचुरुङ्गी जनावर मान्छे सब खान्छ यसले।
मान्छे पनि खान्छ?
मान्छे पनि खान्छ पानीको होला।
ए
माछा मारेर मान्छे आउँछ कहिले?
होइन, बनाएको साँच्चीकै हो,
साँच्चीकै हो।
घाम ताप्न गएको साँच्चीकै हो।
आ गरेर बसेको त्यसो।
दुईवटा भाले तिनवटा पोथी छ है। यिनीहरूले गइरहेछ, गएको ठाउँमा गयो है, पानीमा नहाल्ने हात।
नौ गर।
यहाँ हातमा
चरी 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 यी यहाँ हेर, ऊ
这里里面有鳄鱼，枪水鳄鱼。
छानी
हेर त मयूर कति धेरै।
ऊ पानी
के दे भुल्छ यो?
त्यहाँ दुईवटा भाले छ, हेर्नु त, चिन्नुहुन्छ?
के नाचे नै हुन्छ नि।
त्यो निलो घाँटी भएको चाहिँ भाले हो कि?
त्यो राम्रो भाले।
नराम्रो पोथी खान्छ।
यताको पाखामा हुन्छ, अब यता त यता घाम लाग्छ नि होइन?
घाम पनि त्यति चर्को त आएन। अहिले ठुलो चरी आयो, हेरौँ त, ठुलो चरी आयो अगाडि, कत्रो ठुलो चरी, कत्रो ठुलो चरी।
छोरी हात्तीले कसो गर्छ भनिदिउ हात्तीले। छोरो
चरी आएको छ है अगाडि।
हात्तीले कसो गर्छ भन। हुन त यत्रो बच्चा यत्रो बेर यहाँ एकै नाच्दै बस्नु।
यहाँ हेर, ऊ टी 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 पारी पारी।
डियर।
कहाँ छन् गोही, मैले त देखिनँ। ए त्यो त पानीभित्र? अँ।
घरियाली गएछ हेर्नु पानीमा है।
सबसे बेसी आ गरेको देखियो।
राम्रो आउँछ, उड्छ, उड्दाखेरि आउँछ।
चोरी चोरी।
देख्यो त्यो भुँडीफोर हो यो।
भुँडीफोर?
कति ठुलो।
भुँडीफोर अथवा गरुड हुन्छ, गरुड हुन्छ।
यहाँ कहाँ छ, कहाँ? ऊ
योबाट जुम गर्न मिल्दैन।
ठुलो ठुलो ऊ ऊ ऊ ऊ यहाँ यहाँ ऊ त्यहाँनिर छ।
आयो जलकुम्बी, ए जलकुम्बी छ त
सकिन्न।
अर्को आउँछ। यो ठुलो हो कि?
त्यो पनि किङफिसरै हो।
कुकु छोरी।
कति क्युट हो
एउटा सेतो घाँटीवाला,
रुखमा कति राम्रो चरा हेर न।
दुईटा छन्।
उयो रुखमा के लामो चुच्चो पारेको चरा देख्यौ?
सानो कमन, यो चाहिँ स्ट्रोक बिल हुन्छ यसलाई।
कति राम्रो खाना न।
दुइटै स्ट्रोक बिल हो कि?
उ हेर
ठुलो हुन्छ ठोडो हो कि माछा खाने
अगाडि कत्रो ठुलो कि तिमी जतै छ है।
ए यो देऊ त सानो, अहिले पछि दिन हुन्छ कि अहिले रोयो भने दिन। यस्तोमा त खास ओ यहाँ एउटा के हो चरा यहीँ सुतेको देखेको कि यहीँ
नगर है केटी।
देखेको हो कि मैले त? यस्तै देखेको हो कि मैले भित्तामा गएको कति देखेको कि।
अहिले सिजन पनि होइन होला नि त।
सिजन हो, घाम ननिस्केर।
म त आँ गरेको थिएँ।
दिउँसोमा आए के हुन्छ?
धेरै घाम हुन्छ होइन, घाम धेरै हुन्छ दिउँसो, मान्छेलाई घाम हुन्छ हाम्रो घामले पोल्छ।
गोहीलाई चाहिँ पोल्दैन, मजाले बस्छ।
गोही चाहिँ बस्छ मजाले।
नलग्यो है छोरा।
गएर हात्ती यता आउने बाटो, पानी खाने बाटो जान्छ, यस्तो हुन्छ।
ए
अगाडि गर्छ नि उनीहरू त, अगाडि गर्दै पानी खाने बाटो यस्तो हुन्छ, आउने आउने।
अहिले गहिरो आउँछ हेर त, बिहान बिहान त आउनु होला कि पानी खान।
आउने सक्छ।
हामी चाहिँ यता हेर्नु है क्यामेरा।
पख पख पख। छानी बुबु हामी बुबु हामी।
1 meter, 1 meter.
नगर न छोरो।
हात नराख है।
हात नराख है पानीमा, टुप्पो बस।
नराख्नु पर्ने रहेछ मेरो आमाले। अब राख्दिनँ है मैले, बुझ्यौ?
भित्रभित्र ल्याउनु अलि अलि यता ल्याउनु न त्यो क्यामेरा।
यहाँ धेरै गएछ, हातभित्र राखेर।
ए यहाँ छोरी, यहाँ हात।
ऊ त्यहाँ नै छ त्यो।
ऊ देख्यौ त्यो घाँसको बिचमा, त्यो घाँसको बिचमा ब्राउन कलरको देख्यौ छोरी?
घुमाइदेऊ न यार।
ए त्यसरी नौ ए गहिरो छ अरे है।
यहाँ लास्टै गहिरो छ पानी।
हात डुङ्गाभन्दा बाहिर नराख है।
त्यो मात्र होइन, चल्न पनि भएन।
तर एकदम बोल्दै नबोलेको अमितजी मन्त्रमुग्ध हुनुहुन्छ।
के भयो अरे?
बोल्दै बोल्नु भएन कि मन्त्रमुग्ध हुनुहुन्छ कि अमितजी।
क्रोकोडाइल कस्तो कति छैन काका होइन।
उताबाट छोडेर आएको हो कि होइन यो? उनीहरूले झन् देख्दै देखेनन् होला त, हामीले नदेखेपछि।
फर्केर आयो।
छोरी हात बाहिर नराख
एक घन्टा ढिलो आएको नि हामी।
यो धेरै गहिरो छ अरे पानी।
फर्के नपर।
सिधा बस एकछिन है, एकछिन सिधा बस है तिमीहरू।
15वटा बजी
अब एकछिन छोड।
भनेको मान्यो भने मात्र
होइन, आज मैले चस्मा बिर्सिन्छु न त त्यही पनि। कति दुःख हुँदो रहेछ है, हेर त माथि निस्किन दुःख भएको हो।
दुःख हुन्छ नि त, पानी उल्टो बगेको।
तल जाँदै दुःख भएको छैन है।
पानी उल्टो बगेको छ नि त।
होइन, त्यही त उहाँहरूलाई जति दुःख यता हामी जानेलाई भएको छैन होला होइन?
एन्टी करेन्ट त कहाँ एउटा?
खासै पेल्नु पर्दैन, यहाँ ओर्लिनु पऱ्यो।
उहाँ हेर कसरी बोट चलाउनु भयो, हेर त, हेर न।
झन् गाह्रो हुँदैछ।
होइन, पानीको बहाव उल्टो गरेर होला नि।
त्यो ढुङ्गा हेर्नु न कसरी तैरेको।
यो डुङ्गा चलाएको क्लिप चाहिँ खतरा आयो कि जस्तो लाग्छ मलाई।
उहाँ हेर न कत्रो डेन्जर।
यसले फेरि कहाँ जान खोजी मसीमा आउनुलाई?
पानीमा के गर्ने छ्यानी भन त, के गर्नु?
दिन यो के छोरा यस्तो करायो?
यो उतैबाट आएको है, गाउँबाट आएको। यो खुला त उता गाउँबाट आउँछ नि त, हामी त जङ्गल छ, गाउँमा त खोज्छ मान्छेहरूले। हेर्नु साथै हुन्छ नि त, महिनामा 6 महिनामा छोराछोरी जङ्गलमा।
अनि कसरी गर्छन्? भेरी टट्टु टुरुरु टुरु भेरी टट्टु बाहिर के हो के हो?
ए गइआएर चाहिँ
ए अँ बाहिर जाँदैछ, पानीमा जाँदैछ। ऊ ओ माथि निस्किँदैछ।
छानी छानी
हेऱ्यो भने
अँ
ल अघि अघि
अर्को नि आएको पछाडि दुइटा, अर्को नि छ नि पछाडि, अर्को नि छ बहिनी।
अर्को पनि छ ऊ त्यहाँ।
ऊ आयो त गई।
सुमो वान
कत्रा हुने अर्को।
यो ठुला छ नि पानीमा
आमै कस्तो डेन्जर तरिकाले हिँड्ने है,
यस आमा कत्रो सास फेऱ्यो। एकछिन यहीँ रोकौँ न।
झन् डेन्जर हुन्छ त।
भाइ यहीँ रोक्दै यार, हामी यहीँ रोक्दै होला।
यहीँ रोकिदिउँ, होइन जानु पर्दैन, हेरौँ ल।
दौड्दैन के त?
त्यसलाई हेर्न आएको आत्तिनु पर्दैन।
दौड त्यो हिँड्न त्यस्तो दौड्दैन त, उस त्यो माथि जान्छ होला।
त्यहाँबाट रोकिनु भयो, त्यहाँ रोकियो।
त्यो भित्र
पछाडि हेर न चरा,
चखेवा भन्छ है, चखेवा।
ए यो त
चखेवा हो नि।
उहाँ चखेवा,
एउटा मरेपछि अर्को मर्ने होइन,
हो,
हेर कति माया
चखेवाको जोडी।
चखेवाको जोडी हो।
दुईजनाको।
अँ जोडी जोडी मात्रै बस्ने, एउटा मरेपछि नखाइ नखाइ मर्ने होइन।
जोडी मात्रै बस्छ, जोडी जोडी हुन्छ। हो, त्यही हो, जङ्गल हो।
पछाडि उहाँ हेर न चरी चखेवाको जोडी।
हो
यहाँको सर हामी फेरि यहाँ सधैँ पाइन्न, यो जाडोमा मात्रै पाइन्छ, गर्मीमा जान्छ फेरि बाहिर।
के चखेवा?
अँ, यो साइबेरियन डग हो, यो साइबेरियाबाट यहाँ आउँछ कि जाडोमा।
ए यहाँ सुई सुई त्यो हिँडेका त पनि ठुल्ठुला देखियो बेसी।
त्यो त गजब देखियो होइन?
कहिलेकाहीँ गयो यहीँ माथि सुतेको हुन्छन्, यहीँ हुन्छन् गइसकेको कहिलेकाहीँ।
अँ के होइन त्यो त्यस्तो
आ गरेको देख्नु होइन, बनाएको हो र?
अँ होइन, कहाँ बनाउने हो
बनाउँछ।
होइन रे, होइन
होइन के मम्मी?
के बनाएको,
भन्नुहुन्छ तपाईँले मात्रै जिद्दी गर्नुहुन्छ।
के बनाएको?
उहाँ दाइले होइन भनेपछि तपाईँले भनेर भयो। मौसमले खासै साथ नदिएको कारण हामीले त्यति धेरै गोही देखिएन, तर केही मनमोहक दृश्य भने अवश्य थियो। ढुङ्गामा आँ गरी बसिरहेको गोही, पौडिरहेका दुईटा गोही लगायतका अन्य विभिन्न राम्रा चराचुरुङ्गीहरू। यसैसाथ हाम्रो क्यानोइङ सफारी अन्त्य भयो र हामी त्यहाँदेखि थोरै जङ्गल सफारी गरेर बाहिर निस्किन लाग्यौँ।
यो चाहिँ डाइनिङ हल हो, यो खाना खाने ठाउँ, यो चाहिँ बार हो।
40 वर्ष पहिलाको नेपालको टप होटेल। 40 वर्ष पहिला यहाँ आउनलाई खतरा मान्छे हुनुपर्थ्यो। अहिले चाहिँ we can visit this place, stay, enjoy our trip. Things have changed. ल म हजुरहरूलाई राजाको होटेल देखाउँदैछु। यो चाहिँ डाइनिङ रुम हेर्न सक्नुहुन्छ। माथिदेखि आएको यो के हो त है, के होला? National Goinda wild life camp. यहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ ब्रो, यहाँ छिन् हाम्रो छोरी, यहाँ छन् हाम्रो गुनु बेबी।
हेलो।
यो चाहिँ हाम्रो किचन हुन सक्छ, पहिलाको होइन रहेछ। यो चाहिँ हो, यो चाहिँ हाम्रो किचन हो। अहिले त सबैले लैसकेछन् इँटा के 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 के, बाँकी चाहिँ के छ, केही छैन। ल अब हामी यहाँदेखि बाहिर निस्किँदैछौँ। People are enjoying here. Let's go. Now moving forward.
बिस्तारै बिस्तारै जाऊ जाऊ त, केही हुन्न, जाऊ, डराउनु। दौड दौड।
लास्टमा ठुलो मान्छे लड्ने थियो कि।
हेलो, मै लडाउँछु।
तर गई बढेको सलल्ल देख्थ्यो नि त।
क्यानोइङ सफारी सँगसँगै हामीले पुरानो 40 वर्ष पुरानो प्रसिद्ध होटेल जहाँ राजाहरू आएर बस्ने गर्नुहुन्थ्यो त्यो होटेल भिजिट गरेसँगै नजिकै हात्ती संरक्षण ठाउँ पनि रहेछ, त्यो भिजिट गर्दै आजको हाम्रो यात्रालाई यहीँ टुङ्गायौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Please like, comment and subscribe. Thank you.
अझ एउटा हात्ती कहाँ गयो?
ए पुरा खान्छ, बाहिर बोकेर खान्छ, दाउरा चाहिँ खाँदैन फेरि।
ए त्यहाँ नछोप नछोप।
अझ एउटा हात्ती कहाँ गयो?
अन्त हात्ती अन्तै अर्कै जङ्गलमा मान्छे खाने।
खोइ।